ल गाइस, अहिलेसम्म नानाले लिएर आइसकेको छु घरमा। अनि मैले चाहिँ हल्का फुल्का खाजा साजा नि खाइसकेको छ। खाजा चाहिँ के खायो त आज हामीले भन्दाखेरि लुक्नुभयो नाना। खाजा चाहिँ यहाँ चाहिँ ओहो हो हो, यो कुन यसको नाम भन्नु त केकको? यो कुन हो? White forest? यो व्हाइट फरेस्ट हो। लाइट नै ठिक देखिरहेको छ, ठिकै छ। यो व्हाइट फरेस्ट, ब्ल्याक फरेस्ट, यो चाहिँ
मुन सेप do not
मुनसेप डुनट हो, क्रिमी डुनट। यो प्लास्टिकले राम्रो देखेन, उचाल्नु प्लास्टिक।
do not होइन हौ।
डोनट, डोनट या यस्तो छ। एकछिन एकछिन छोड्नु न, प्राइस छ त खाइसक्दैन, प्राइस पनि पार्नु त।
अनि भाइलाई चाहिँ प्राइस मनी।
यहाँ कस्तो देखिन्छ मलाई, कस्तो देखिहाल्नु त यहाँ?
खतरनाक देख्छ।
लाइट कहाँ छ? लाइट यता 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 आउने यता। अब त ल अम्बो दामी देख्यो। ल अब यो ठक्क खाने। अनि यो पैसा के के ल्याउनु पर्ने भनिदिनु त ल। आजको हाम्रो यो पैसा चाहिँ आज हामीले यहाँ यत्रो ठुलो भोज लाउन आँटेको छ। यो बियर, यो कोक, यो विङ्स, विङ्स, कोक, बियर। यति
जानी भन्छ दहीको टिका।
नहाल्नु नि, म हाल्छु नि। ल फाइनली अब सकिसकेको छ।
हाम्रो दसैँको चाहिँ सक्यो है आज। यो चाहिँ हाम्रो खासमा यो दसैँको हो कि, यो पनि आशीर्वाद पाएको पैसा हो।
हस्, अब अहिले यति भन्दै भरे के हुन्छ, नत्र भोलि बिहान उठ्छु म एकैचोटि।
टाटा।
भोलि बिहान एकैचोटि टाइम है, जाँदा जाँदै अल्छी लाग्यो हामीलाई। अब खाजा साजा खाइसक्यो। अनि यसको चाहिँ मैले ठक्कसँगले यो मेमोरीमा यसको यो भ्लगर चाहिँ निकालेर एडिट गर्दै थिएँ। अनि यसको चाहिँ ठ्याक्कै यहाँ छ, यसको चिप यहाँ हुन्छ खासमा। कहाँ गयो फेरि? यहाँ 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 छ एउटा चिप, कहाँ गयो? यतैपट्टि देखिँदैछ। हो, यहाँको चिपमा चाहिँ मैले मेमोरी निकालेर मोबाइलमा हालिसकेको छु अहिले। अनि अब म चाहिँ निस्किन्छु बाहिर एकछिन। गाडी चाहिँ यहाँ मैले स्टार्ट अफ नगरी राखिरहेको छु। एकपल्ट बाहिर निस्किनु पर्ने भयो। ल अब नाना एकदम हतार गरिसक्नु, निस्किहाल्नु पर्ने छ। ल take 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 take.
उही म त यतिकै छ नि।
यो त्यत्तिकै हो, त्यत्तिकै जाने, त्यत्तिकै म त्यत्तिकै आउँछु। चाबी चाहिँ ए बाइक अलरेडी स्टार्टमै छ। ल अब फोन चार्जमा राखिदिनु पर्ने हुन्छ ठ्याक्कै यहाँ। ल आज चाहिँ भोलि बेलुका हो, भोलि बेलुका भन्दा नि केक खाएको भोलिपल्ट बेलुका। आज चाहिँ 3:30-4 बजिसक्यो। अब खाजासाजा खाएर नानालाई लिनु जाने बेला हुँदैछ। अनि म चाहिँ अब बाहिर टक्क आजको मौसम यस्तो छ, घाम टलक्कै लागेर बाहिरको मौसम एकदम दामी छ। मैले चाहिँ भित्र खाजासाजा रेडी बनाइसकेको छु। अब खाजा खानु पर्ने हुन्छ। आज चाहिँ मैले ठ्याक्कै यतापट्टि बसेर खाजामा के छ भन्दाखेरि अब ठ्याक्क डेन्जर छ खाजामा चाहिँ। भात छ, भात खाजामा। यो छ चाउचाउ, चाउचाउ मासु भन्छ यो मासु, मासु चाउचाउ। यो मासु चाहिँ रोस्ट गरेको अलिकति थियो बाँकी, त्यसलाई चाहिँ मैले यहाँ चाउचाउ र मासु साँधेर च्याट्टा बनाइदिएको छु। अनि यहाँ छ अर्को मेन डेन्जर राइस, यो चाहिँ हाम्रो मकै र कोदोको पिठो हो। भात हामीले यहाँ ट्याक्क यहाँ बनाउने सेट्ट यस्तो गरेर होइन खाजा। यहाँ कोक छ, यति खाने। अनि यति खाएर अब नानाले लिन जान्छु म चाहिँ। मेरो दिनको काम भनेको यति हो, दिनभरिको खाजा खाने, बस्ने, नानालाई ल्याउने। अब भ्लगहरू मैले मिलाएर हालिदिइरहेको छु भन्ने काम तपाईँहरूको। अब यसलाई चाहिँ ट्याक्कसँगले यहाँ चाहिँ धेरै थोक हालेको छु मैले, अमिलो पनि छ, पिरो पनि छ, अनि प्लस मैले यो अचार नि हालेको छु कि। यो चाहिँ गोलभेडाको अचार, अनि यो गोलभेडा धनियाँको अचार हो, त्यो चाहिँ सोलो अचार मात्रै थियो, त्यसलाई यो टक्क चटपटामा मिक्स गरेर यो चाहिँ म खाइसक्छु होला।
यस्तो चाहिँ मैले डल्लै टिपेको। यो खाने टक्क बस्ने। अनि आज पनि एउटा भ्लग सट्ट हाल्नुपर्ने छ। आज चाहिँ कुन भ्लग हाल्दैछु भने सोरुम गएको भ्लग। सोरुम गएको दिनको भ्लग आएको दिन चाहिँ यो भ्लग खिच्दैछु मैले। अनि फेरि भ्लगहरू मैले अहिले 2 दिन 1 दिन मिलाएर 3 दिन जहिले मन लाग्छ त्यहीले हालिदिन्छु, बस्छु। त्यही हो काम। खासै इन्ट्रेस्ट नै लाग्नुको छोडै के हो मलाई भ्लगहरू बनाउनु, के हो त्यस्तो त्यस्तो लाग्न थाल्यो त। एडिट गर्नै अल्छी लाग्छ नि त, झ्याउ लाग्छ। अब एडिट गर्ने के भन्नु त्यसलाई त, काट्नु र जोड्नु झ्याउ लाग्छ। अब त ठिकै हो। ल अब अहिले चाहिँ म खाइसक्छु जे गरेर पनि, अनि त्यसपछि नाना लिनु जान्छु। अहिले चाहिँ हामी ठ्याक्कसँगले नानालाई मैले लिनु गएर लिएर फर्केर चटपटे लिएर नानालाई भोक लाग्यो हुनाले आइसकेको छ।
भोक लागेको पनि होइन हौ, घरमा कोक छ,
खानु मन लागेर घरमा कोक छ भनेर कोक खेर नजाओस् भनेर नानाले चाहिँ चटपटे लाँदा यसो
चटपटे खानु भनेको।
चितनको लागि चटपटे
तर दाजु हुनुहुन्न रहेछ, दाजुको हात दुखेको, भाउजूले बनाउनु भएको हेर्दा अलिक त्यस्तो टेस्टी छैन।
अगाडि देखाउनु अलिक
टेस्ट गरेर हेर्नुपर्ने हुन्छ यसलाई दाजुले।
टेस्ट गरेर हेर्नुपर्ने हुन्छ हाम्रो बुढीले त्यो
भाउजूको हातमा स्वाद कतिको छ, दाजुको जतिको भ्याउँछ भ्याउँदैन।
आमालाई बुढीले पनि भ्लग बनाउँछ है क्या। ल अनि म चाहिँ अब एकैचोटि, अनि म चाहिँ अब फुट्छ ल
मलाई हो ए केटी क्या सरी है, अनि मेरो अवस्था भाइ के भन्छ
हो नि त। अहिले एकछिनमा हेर्नुपर्छ होला, अहिले एकछिनमा हेर्नुपर्छ होला नि यो भ्लग भिडियो ल।
म भएदेखि यो चाहिँ नलगाउनु अब बोलेको छु। म भएदेखि ऊ झरेर त्यसलाई मङ्की
होइन छोड्नु न, यहाँ फेरि के के बोल्यो बोल्यो क्लिपै नहाल्ने खालको बोल्छु म हालिदिन्छु तर सबै हो।
यो चाहिँ
होइन कुनै हालिदिउँ के, होइन हाल्नु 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 होइन हाल्ने हो हो यस्तै हाल्ने हो क्या, तपाईँ बोलेरै हाल्ने।
यो नाइनी फेरि तेरो र मेरो फेरि पर्छ नि छ्या, मैले कस्तो कस्तो बोलेको पाइँदैन। नाइ मलाई ओ नानु धन्न दाजु छिमेकी भएर बचायो।
अब नन स्टप फुटसलको यात्रा मेरो त्यहाँ फुटसल खेल्नु जानुपर्ने यहाँ कल हानिरहेको छ ठ्याक्कसँगले।
ल त खोल।
अब फेरि दुईजनै जाउँ छिटो हुन्छ कि भन्नेलाई। अलिकति चटपटे म चाखेर जान्छु। त्यो कहाँ अब बजाउनै आउँदैन। अनि पनि 100 रुपियाँको यति हो,
त्यही त भनेको त भाउजूले खासै टेस्टी छ जस्तो लागेन मलाई नि।
100 रुपियाँको चाहिँ यति,
भाउजूको हात खासै टेस्ट
यो 100 रुपियाँको हो।
लुक्स चाहिँ कस्तो डिफ्रेन्स छैन।
यो कति रुपियाँको हो?
खान्छु ल, एक हानिदिउँ त, अनि म कुद्छु।
म गेट लगाइदिउँ, गेट लगाइदिउँ।
ल अहिले चाहिँ म अब यहाँ टक्कसँगले फुटसल निस्किनु लागिरहेको छु खेल्नुको लागि। आज 6 to 7 booking गरेर रहेछ केटाहरूले धरान फुटसलमा। भान्चोकदेखि अलिकति पर्खिरहेछ, निकै टाढै छ। अहिले 5:50 भयो भने 5:50 हुनु लाग्यो, लगभग 47 भइसक्यो।
47।
अब बिस्तारै म निस्किन्छु। अनि यहाँ अलिअलि चटपटी यहाँ चाहिँ यस्तो छ है, चट्टसँगले। यो चाहिँ 100 रुपियाँको थियो, अहिले 60-70 रुपियाँको भइसक्यो। यहाँ मैले पनि अलिअलि खाएँ, बुनेले पनि खानुभयो। अनि यहाँ चाहिँ जम्बु भित्र चलिसक्यो, अब म निस्किन्छु। ओके, गेट लगाइदिनु ल,
एकछिनमा लाउँछु।
म निस्केँ ल त्यसो भए।
ओके, जाने बित्तिकै लाउनु हुँदैन गेटमा चाहिँ।
ल हो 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 ल, जाने बित्तिकै लाउनु हुँदैन अरे। ल ठिकै छ, ल निस्किनु पाउनुहुन्छ। यो ब्याग हो मेरो। अनि मैले जुत्ता आज अर्को बोकिरहेको छु, यो छोटेको पुरानो जुत्ता केही छैन, ट्राई गर्नुपर्छ जुत्ता थरी थरीको। अब निस्किन पाउनुहुन्छ। ल अब चाहिँ म लगभग निस्किसकेँ घरबाट, निस्किँदैछु बाहिर। अब ठ्याक्क लगाएर जाने हो, भान्चोकदेखि अलिकति माथितिर पर्खिरहेको मात्रै हो। अलिक जाडो बढेछ जस्तो छ यहाँ माथिबाट जान्छु सिधै। ल अहिले अब अलिकति फुटसलतिरै भेटिन्छ होला, हेर्दै जाउँ के हुन्छ। भर्खर म फुटसलमै आउँछु होला। अब फुटसलमा अब यस्तो हुन्छ, फेरि गेम त खेलिन्छ, फेरि त्यहाँ एकजना यसो बाहिर खिच्ने मान्छे भयो भने हो फुटसल भ्लग खिचिन्छ। एउटा खेलाडीमा अलिकति अब कसले खिच्ने भन्ने कुरा हुन्छ, त्यही भएर त्यति खेलेको चाहिँ हालिँदैन। अब चाहिँ के हुन्छ हेर्दै जाउँ, मान्छे पाइहालिएछ भने, कोही एक्स्ट्रा आइहालेछ भने खिचाउने हो केटोहरूलाई, नत्र खासै खिच्ने मान्छे छैन। ल अहिले चाहिँ म ठ्याक्कै यहाँ माछा भौडी भन्ने ठाउँमा आइपुगेको छु। भान्चोक अलिकति माथितिर यहाँ चाहिँ माछाहरू काटाकुटुकहरू के पाउँछ यता माथिल्लोपट्टि। अब यता चाहिँ यो डाइस खेल्दै रहेछ बेलामा, डाइसको गेम भइरहेछ मस्त। यहाँदेखि चाहिँ ठ्याक्कै भान्चोक लाइन हो। अलिअलि बेलुकाखेरि चाहिँ भान्चोकमा पनि गाडीको चाप राम्रै हुन्छ। तर यो चाहिँ अब अलिकति के छ भन्दा वान वे हो नि त, यो चाहिँ वान वे हो, फेरि यसको पुरै वान वे हो। यो वान वे भएको हुनाले यहाँ चाहिँ अलिक गाडीको चाप कमै हुन्छ। यहाँदेखि उता मात्रै जाने हो, यता आउने बाटो छैन। ठ्याक्कै भानुचोक अगाडि त्यही हो हाम्रो घन्टाघर, अगाडिको भानुचोक घन्टाघर यही हो, यो माथितिरको घन्टाघर हो। यो अगाडिको भानुचोक ठ्याक्कै चोक पोइन्ट यो भइगयो। यहाँबाट हाम्रो उँभो छ बाटो चाहिँ, अब यहाँबाट माथितिर जाने, यहाँबाट उँधो झर्ने बाटो छैन, यो चाहिँ वान वे भएकोले पल्लो भोलिको बाटोबाट झर्छ। आउने बाटोहरू चाहिँ अनि जाने मात्रै हो, यहाँबाट चाहिँ गोइङ मात्रै हो। सिटी आउने, सिटीभन्दा बाहिर जाने हो, सिटीभित्र आउने गरी बाटो बनिहालेको छ अहिले। अब यो चाहिँ गियर छ। वान वेमा खै के गरे हो, वान वे त वान वे हो, तर त्यो जेनजी आन्दोलनले के खै किन हो अलिकति रुल्स एन्ड रेगुलेसन भन्ने कुरालाई मजाले फलो भइरहेको छैन। ल अब यहाँदेखि हामी ठ्याक्क लेफ्ट साइड लाग्छ, लेफ्ट साइड लागेर चाहिँ मस्त पर निस्किनु पर्ने हुन्छ फुटसलमा। यहीँबाट ऊ हो फुटसल चाहिँ हाम्रो धरान फुटसल हो। अरे मार्केट लिएर आइसकेछ केटाहरू। ल धरान फुटसल पहिले हामी यहाँ रेगुलर खेल्थ्यौँ, डेली जस्तै हुन्थ्यो, अहिले चाहिँ छैन खासै यहाँ खेलेको। अनि हाम्रै मात्र टिम आइरहेको रहेछ त, हाम्रै मात्र टिम आइरहेको छ त। मेन स्पोन्सर नम्बर 1 कलुवा the sponsor. अरे मेस्सी छ त यता फेरि त के किपर खेल्ने के? आमामा the Boca of our team. Raga हो रागा, यहीँ छ न। यस्तै त्यही भएर त मैले रागा भन्छु त नि।
घर फेरि आइदिनु होला नि नयाँ।
स्किल्स देखाउँदै गयो त्यहाँ गएर। अनै छ स्किल त छु मात्रै न,
ए
स्किल्सहरू देखा न आफै त्यहाँ। गोल पनि त मैले अस्ति चाहिँ ज्यानको राजा हो।
काम स्किन्सहरूको के को कहिलेको फेरि हावा। यहाँदेखि म यो बलले उयो दाइलाई हान्छु ल, मेन भ्लगरको उयसलाई लाग्छ कि लाग्दैन है। ए बाँचेछ। अब चाहिँ अबको लटमा चाहिँ फिक्स लाग्यो। देख्नुभयो? तर यो बल कस्तो ठुलो छ जस्तो लाग्यो। आमा भ्लग बनाउँदै फुटबल खेल्नु पर्ने। यो खासमा मुखमा चेप्नु पर्ने खालको हुनुपर्ने क्या। सेन्डो दाइले जे भनेको त्यही लिएर आएछ। के छ दाइ? ओइ फादर, के हो दाइलाई लिएर आउने अस्तिको भाइहरू भनेर
के हो भाइहरू पनि आउँदैछ त, छ छजना
त्यो भएर 80-20 भन्दै रहेछ पुरा।
सोधेको मैले।
एउटा आँखा के भयो
एउटा आँखा माया धेरै गर्नेहरू भएछ हौ।
त्यो? अनि अस्ति अनि के हो फिसिङको भ्लगमा के अरे को खान्छ अरे?
तिमी खाँदैनौ र?
खाँदिनँ नि म।
तिम्रो नाम त सिधै भनेको त।
यहाँ दाइ हो मेन।
फेरि मेन ल्याइदिँदैन भाइ हो।
हजुर
होला हौ, 4 महिना
ए डुबाएको छ के खिच्दिनु हौ फादरको त। खोइ अनि दुई पाल हानेको दुई पाल सेभ भयो त।
बेस्ट किपर हो, पोखरा थन्डर्सको किपर हो नि त भाइ।
ल
त कन्ट्र्याक्टहरू देखाइदेऊ न।
कहाँ साइन गरेको छ हौ?
लभली हो।
ल चार्ज हान
सेभहरू हेर न हौ त्यहाँ।
लु। फ्रीमा चाहिँ गोल हानु होइन, काम छैन अरू। लु फ्रेममा एक पाल हान्दैन यो दाइले, कामै छैन यो दाइको। फुटबल खेल्नु चाहिँ आउँछ, जर्सी पनि भाइको लगाइरहेछ। हो फ्रेममा एक पाल छैन मैले भनेको त।
दिनु होला, मेरो आँखाको लागि प्रार्थना गरिदिनुहोस् होला।
ल स्टार्ट।
यो आँखा तपाईँहरूकै नजरले मात्रै ठिक हुनेछ। Love you guys, love you.
ल
ओइ पैसा कसलाई दिनुपर्ने हो? ओइ सुजन भाइ, कतिजना हामी आएको? कतिजना आएको? अहिले कति हो? बेलुकाको कति हो? बेलुकाको कति हो? 175 त पुग्छ त यार।
180 दिँदा 180 दिँदा पनि के हुँदैन।
80 छ यहाँ, 70 छ।
70।
म निस्केको ल, म गएको ल केटा, म गएको। के गर्नु त नि अब? बिस्तारै निस्कन, हिँड्न त लु केटाहरूकोमा के गर्दै बस्ने? ल ल ल ल ल ल, गेम पनि हारियो। केटाहरूले गेम चाहिँ राम्रो खेलेकै हो, तर पनि एक गोलले लास्टमा गेम चाहिँ इन्टेन्स नै भएको थियो, एक गोलले हार्यो। म त राम्रो खेल्दिनँ नै, केटाहरूले चाहिँ अब राम्रो खेल्दा खेल्दै पनि हाऱ्यो, त्यही भएर केही छैन, पैसा तिरिहाल्यो, पैसा तिर्यो फुटसलको। अनि अब घर लाग्यो। एकचोटि जितेको अस्ति त्यहाँभन्दा त जितेकै छैन हौ मैले त। के भएको भएको फुटसल पनि एक गेम जित्यो, त्यसपछि जित्ने लक्षण अलिक छैनै क्या। वान वे हो, भान्सोक पार गर्नुपर्ने हुन्छ, साँच्च वान वे बाटो मात्रै गाडीहरू आउँछ, भोबाट आउँदैन। लास्टमा यहाँबाट यो उताबाट आउनु नि पाउने होइन, त्यही हो। तर बेलुका 7 बजीदेखि उता त पाउँछ के। म चाहिँ अब घर आइपुगिसकिरहेको छ। अहिले चाहिँ अब यहाँनिर नानालाई फोन गर्नुपर्ने हुन्छ, किनभने गेट अलिकति हाम्रो चाँडै लाउने गर्छ बेलुका चाहिँ। त्यही भएर अब यस्तै हो, बेलुका बेलुका निस्क्यो भने हाम्रोमा चाहिँ यस्तै हुन्छ। हेलो, आइया घर पनि आइपुग्यो गेम हारेर। 175 पर पर्सन 7जनाले तिर्यो। यो त ठिक रहेछ यार, यो त ठिक छ। यो त यहाँनिरसम्म ट्र्याक छ, मोबाइल छ। ल दोर्जे भाइ कहाँ छस्? तैँले मेरो 170 लगिस् होइन, 150 पर्दो रहेछ भागमा खासमा। म हिसाब गर्छु नि बाबु, ठिकै छ, चान्स तपाईँ। ल खाना खान्छु अहिले चाहिँ म टक्क नुहाएर के के हुन्छ अरू भन्नु केही छैन खासै त्यस्तो, यस्तै हो सबै कुरा। यो बोक्ने टक्कसँग चाहिँ भित्र ले बाउलाई जस्तै छु म, कोसँग बोल्दैछु मलाई नै अचम्म लाग्छ। ल अहिले चाहिँ म खानासाना खाइसकेर नि अब रुम यता आइसकेको छु। अनि अब नुहाउनु बाँकी छ, नुहाउनु खानासाना पछि हाल्नुपर्छ, त्यही भएर खाना सुरुमा खानुपर्ने भयो। खाना खाइयो, अब नुहाउनु जान्छु म। अनि भ्लग मैले आज एउटा हालिरहेको छु, त्यो यामा सोरुम गएको। अनि अब के हुन्छ, अब यो भ्लग चाहिँ म यतिमै सकिदिन्छु यो भिडियो चाहिँ। अब यो भिडियो चाहिँ एडिट गरेर हालिदिनु पर्ने हुन्छ, पर्सितिर आउँछ होला। ल स्टे ट्युन गाइज, अनि keep watching, keep supporting, good night, good bye भन्नुपर्ने हुन्छ। अब कहिलेसम्मको लागि भन्दाखेरि अर्को भ्लग नइन्जेलसम्मको लागि। ल सबैजना मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, त्यति भन्दै सबैजनालाई म टाटा बाई बाई गर्न चाहन्छु। See you in next vlog.